दर्शकवृन्द नमस्कार। प्रभास टिभी युट्युब च्यानल मार्फत तपाईँको माझमा हामीले भुमरी नामक उपन्यास प्रसारण गर्दै आइरहेका छौँ र हामीले करिब अङ्क 11 सम्म तपाईँको माझमा प्रस्तुत गरिसकेको यो अवस्थामा आज मैले तपाईँ समक्ष 12औं भाग लिएर उपस्थित भएको छु। म केशव बस्नेत। तपाईँले पक्कै पनि हामीलाई अन्तिमसम्म हेरेर सुनेर पक्कै साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु र विशेष गरी आजको यस श्रृङ्खलामा रहेर मैले 12औं भाग तपाईँको माझमा प्रस्तुत गरिरहँदा तपाईँलाई यो भुमरी नामक उपन्यास के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रकृतिको सुझाव सल्लाह अनि प्रतिक्रिया दर्शाउन नबिर्सनुहोला। यो पनि तपाईँको माझमा सानो आग्रह गर्न चाहेँ। दर्शकवृन्द, पक्कै पनि यो भुमरी नामक उपन्यास बसन्त नेपालद्वारा लिखित यो एउटा उत्कृष्ट खालको उपन्यास रहेको छ र तपाईँको माझमा मैले प्रस्तुत गर्दै गर्दा विभिन्न श्रृङ्खलाहरू पार गर्दै गर्दा आज हामीहरू 12औं भागमा उपस्थित भइसकेका छौँ र दर्शकवृन्द, अब ढिला नगरिकन लागौँ आजको 12औं भागतर्फ। घरमा सबैलाई सम्झिएँ, बाबा र आमालाई यथार्थ सबै बताएँ। उहाँहरूले असहमति जनाउने कुरै थिएन, किनकि उहाँहरू भगवानको अर्को रूप हुनुहुन्थ्यो। दिन बिते, साता बिते, कान्छीलाई नसम्झेको कुनै पल रहेन। बीचमा कलमको टुप्पोलाई पनि नचाहेँ। छापिए केही लेखहरू। जिन्दगीका सबैभन्दा ठुलो निर्णय गरी पोखराबाट फर्किएपछि कान्छीसँग भेट हुन सकेन। म्यासेज र टेलिफोनको वार्ताले चित्त नबुझेपछि म सिधै हुतिएँ ठमेलतिर। सुनसान कोठा, आमा सुतिरहनु भएको रहेछ। कान्छी आमाको छेउमा न्याउरो अनुहार लिएर घोसे मुन्टो लगाएर बसेकी रहेछ। के भयो? मैले उत्सुकताका साथ सोधेँ। कान्छी बोली, 3 दिनदेखि आमा बिरामी हुनुहुन्छ। मलाई केही थाहा दिएनौ, डिस्टर्ब गर्न चाहिनँ, सरी। आमाको छेउमा गएर बसेँ, अनुहारमा सुमसुम्याएँ। आमाले मेरो हात समाएर भन्नुभयो, धेरै दिनबाट मैले अनुमान गरेको थिएँ कान्छी र तपाईँको सम्बन्ध। अस्ति कान्छीले मलाई सबै भन्यो। म अत्यन्त खुसी छु। राम्रो सायद हेरेर सम्बन्ध बलियो बनाउनुपर्छ। अब यो सबै पछिको कुरा हो, पहिला तपाईँको स्वास्थ्य ठिक हुनु पर्यो। अनि तपाईँ एक्कासी कसरी बिरामी पर्नुभयो? मलिनो स्वरमा आमा बोल्न थाल्नुभयो, तिमीहरू पोखरा गएको भोलिपल्ट खै कुन चाहिँ राजनीतिक पार्टीले उपत्यका बन्दको घोषणा गरेका थिए। नुन किनेर फर्कँदै थिए। जुलुस आइहाल्यो। म त्यो भिडमा हराएँ। एकैछिनमा ढुङ्गा मुढा चल्यो। प्रहरीले छरेको अश्रु ग्यासको असरले मलाई बेहोस बनायो। खै कसरी डेरामा आए पत्तै पाइनँ। त्यही अश्रु ग्यासले मलाई थला पार्यो। आमा बलिरहनु भएको थियो। कान्छी रुँदै थिए। कान्छी हस्पिटलमा किन नलगेको? म झर्किएँ। मैले हजार पटक बिन्ती गरेँ, आमा मान्नु नै पर्न। एम्बुलेन्सलाई बोलाइयो र आमालाई हस्पिटल लगियो जबरजस्ती। वीर हस्पिटलमा भर्ना गराइयो। कान्छी र म आमालाई कुरेर बस्यौँ। टकटकको आवाजसँगै डाक्टर साहब आए। आमाको नाडी समाते, आ गर्न लगाए। आँखा पल्टाएर हेरे, जिब्रो निकाल्न लगाए, नाक कान घाँटी सबै जाँचे, चढाए सलाइन बानी। एक घन्टापछि पुनः डाक्टर आए, लेखिदिए प्रेसक्रिप्सन। डाक्टर साहब, उहाँको खास समस्या के हो? कान्छीले सोधे। कानमा भिरेको चेकअप मेसिन निकाल्दै डाक्टरले उत्तर दिए, चिन्ता लिनु पर्दैन, नर्मल छ सबै, कमजोरी बढी छ, चिन्ता लिन छोडेमा छिटिनेको हुन्छ। आमालाई डिस्चार्ज गरी डेरामा पुर्याइयो। सलाइन पानीले काम गरेछ क्यारे, अनुहार अलि हेर्नु हुनुभयो। फेरि आमाको चेहरामा मुस्कान देखियो। केही दिनपछि आमा पूर्ण रूपमा ठिक हुनुभयो। सामान्य रूपमा दिन बिते। आमाको फोन आयो एक दिन, उठाएर बोले, आमा ढोक गरे, भाग्यमानी, अब तिमीहरूको काम कुरो छिन्दा बेस, शुभ कार्यमा ढिला किन? आमाले भन्नुभयो। हुन्छ, घरतिर कुरा गरेर म निर्णय दिन्छु, मैले यति मात्र भने। काम कुरो छिन्नुको मतलब बिहेको पक्का गर्नु हो। मैले घरमा सबै सुनाएँ। उहाँहरू राजी हुनुभयो। काम कुरा छिन्ने र विवाहको मिति तय गर्ने काम एकाएक भयो। 3 दिनपछि काम कुरो छिनियो विधि अनुसारले। मनमा खुसीका तरङ्गहरू तैरिन थाले। वैवाहिक जीवनका विषयमा अनेकन ख्यालहरू आए सम्झनाका तरेलीहरूमा। एक महिनापछि अर्थात् मङ्सिर 6 गते विवाहको मिति तय गरियो। विवाह कसरी गर्ने, सबैका आआफ्ना धारणाहरू आए। बिहे जिन्दगीमा एकपटक हुने हो, धुमधामले गर्ने भन्ने कुरा भयो बाबाको। गाउँलेहरू सबैलाई बोलाइयो, पञ्चीबाजा बजाएर बिहे गर्ने।
बाबाको निर्णयलाई स्वीकार गरियो। ठमेलको डेरामा कामकुरो छिन्ने कार्यक्रम समाप्त भयो। विवाहको तयारीमा जुट्यौँ। म र हाम्रो परिवार कार्ड छाप्न, निम्तो बाँड्न, भोजभतेरको व्यवस्था गर्न उत्साहित मनले म लागिरहेँ निरन्तर। मन कम्ती रोमाञ्चित भएन। एक हप्तापछि मात्रै मैले कान्छीलाई फोन गरेँ। कान्छी, विवाह नजिकिँदैछ, कस्तो अनुभव गर्दैछौ? खुसी छु असाध्यै, तर मलाई सन्चो नभएको 3 दिन भयो। खै के भएको, भोलि हस्पिटल जाँदैछु। कान्छीको आवाज पहिलाको जस्तो तेज थिएन। म बोल्नै सकिनँ। कान्छीको स्वास्थ्यप्रति चिन्ता बढेर आयो। आकुल व्याकुल भएँ। भोलि सँगै हस्पिटल जाने निर्णय लिइयो। कान्छीलाई के भएको हो म अन्जान थिएँ। मनमा हुन्डरी मचिएको थियो। बिहान सखारै हस्पिटल पुग्यौँ। कान्छीले चेकअप रुममा छाडेर म यता र उता गर्न थालेँ। विभिन्न नर्सहरू र डाक्टरहरूलाई आउँथे, चेकअप गर्थे। मलाई औषधि किन्न पठाइरहन्थे। कान्छीलाई के रोग लागेको हो म अन्जान थिएँ। लगभग 6 घन्टापछि चेकअप सकियो। डाक्टरको आवाज आयो, बिरामीको आफन्त आउनुहोला। आमा र म दुवै गयौँ। फेरि मलाई इङ्गित गर्दै डाक्टरको प्रश्न आयो, तपाईँ बिरामीको को हुनुहुन्छ? मेरो मुख नै खुलेन। अन्तत मैले हुनेवाला श्रीमती भने। मलाई बाहिर पठाए नर्सले। मैले सोधेँ, अल is right? हामी पनि भन्छौँ वेटिङ रुममा बस्दै गर्नुहोस्। आमा र डाक्टर दुवै आए। हेर्नुहोस्, उहाँको स्वास्थ्यमा अलि समस्या देखियो। उहाँको उपचारका लागि भारत लानु भएमा बेस। खास भएको चाहिँ के हो? मैले सोधेँ। खास केही होइन, श्वास प्रश्वास नलीमा समस्या रहेको छ, तर यी सबै कुरा बिरामीले नगर्दा राम्रो हुन्छ। त्यो रोगको नाम केही त होला नि? फेरि मैले जिज्ञासा राखेँ। हेर्नुहोस्, तपाईँहरू उहाँलाई लिएर बम्बई जानुहोस् पहिला, सबै उहीँ भन्छन्। हामीले यहाँ नसक्ने भएर तपाईँलाई यो सल्लाह दिएका हौँ, ढिला नगर्नुहोला प्लिज। डाक्टर यति भनेर बिलाए हामीबाट। मन विचलित भयो। नाम नै नभएको रोग के होला? हाम्रो देशमा उपचार हुन नसक्ने कस्तो रोगले समात्यो कान्छीलाई? डाक्टरको रिपोर्ट मागे आमासँग मैले, तर आमाले दिनु भएन। भो पछि हेरौँला, डाक्टरले जे भनेका छन् त्यही मानौ अहिले भन्दै आमाले मलाई पनि व्यवस्था गरिरहनु भएको महसुस गरेँ। मेरो मन चर्कियो, गाउँमा भूकम्पले चर्केका घर जस्तै गरी। के गर्ने के नगर्ने सोच्नै सकिनँ। आमाको अनुहार सुमसुमाउँदै मैले भने, आमा तपाईँ बस्नुहोस्, म लिएर जान्छु है कान्छीलाई भारत। नाइ बाबु, ऊ छोरी मेरी हो, म लिएर जान्छु, तिमी चिन्ता नगर। बिहे नजिकिँदैछ, उसलाई म निको पारेर ल्याउँछु, तिमी यताको तयारी गर्दै गर्नु। मनमा भक्कानो छोड्छ। आमा पनि किन यति धेरै निर्दयी बन्दै हुनुहुन्छ बुझ्नै सकिनँ। कान्छी निस्किन् हस्पिटलको बेडबाट। मलाई के भएको रे आमा? उसले आमा र मेरो मुखमा हेर्दै भने, केही होइन छोरी, सामान्य हो, घरमै गएर भन्छु नि। आमाले छोरीलाई लिएर हिँड्न भन्नुभयो। मलाई एक वचन सोद्धा पनि सोध्नु भएन। मेरो नयनबाट आँसुका धारा बगिरहे बगिरहे। अन्तत मैले कान्छीलाई पछ्याएँ। ट्याक्सीमा बस्दै गर्दा मैले भेट्टाएँ, सुमसुम्याएँ कान्छीको चेहरा। केही बेर निहालिरहेँ, ऊ बेसरी रही। बाबु तिमी जाऊ, सबै म हेर्छु, फोनमा कुरा गरौँला। आमाको आग्रहलाई स्वीकार गरेँ। ट्याक्सी हुइकियो तीव्र गतिमा। म अलमलमा परेँ। यता घरमा विवाहको भव्य तयारी हुँदैछ। कार्ड बाँड्ने, घर रङ्ग्याउने, भोजभतेर आदि इत्यादि। दुलही हुने कान्छी उपचारका लागि भारत जाँदैछिन्। उनलाई के रोग लागेको हो अत्तो पत्तो छैन। ममाथि कस्तो वज्रपात आइलाग्यो, दिमाग बोल्ड भइदिन्छ। कान्छीले फोन गरे बेलुका, आमा मलाई के भएको भन्नुहुन्न? डाक्टरले तपाईँलाई केही भन्नुभयो कि? कान्छीको प्रश्नको उत्तर मसँग थिएन। डाक्टरले सबै रिपोर्ट आमाको हातमा थम्याउनु भएको थियो। कान्छी सबै आमालाई थाहा छ, उहाँले पनि मलाई भन्नुभएको छैन। मैले भने, ल हामी भोलि जाँदैछौँ भारतको हस्पिटलमा, म म्यासेज गर्छु, चिन्ता नलिनु, जबसम्म तपाईँ हुनुहुन्छ मलाई के हुन सक्दैन। फोनमा ऊ सुक्क सुक्क गरेको आवाज आइरहेको थियो। साता बित्यो, कान्छीको केही खबर आएन। म अतालिएँ। फोन गर्ने हजारौँ कोसिस गर्दा पनि तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने आवाज मात्र आइरह्यो। गाउँमा बिहेको तयारी धुमधामसँग भइरहेको थियो। बिहे आउन मात्रै 2 हप्ता बाँकी थिए, तर कान्छी हराएकी छे मबाट। म उसलाई कहाँ खोजौँ यति ठुलो देश भारतमा। केही दिन प्रतीक्षा गरी म ठमेलको डेरा फिरेँ सिधै। आमा मात्रै भेट्नुभयो। कहिले आउनुभयो भारतबाट? हामी आएको 4 दिन भयो। कान्छी खोइ?
हिजोबाट आएकी छैन घरमा, कहाँ गई थाहा छैन। कस्तो थाहा छैन, के भएको रहेछ? आमा मौन रहेपछि मलाई पनि रिस उठ्यो। भने, आमा कान्छी मेरी हुनेवाली श्रीमती, उसको बारेमा मलाई साँचो साँचो बताउनुहोस् न, उसलाई के भयो, कहाँ गई? आमाको वाक्य नै फुटेन, रोइरहनु भयो घोप्टो परेर। बाबु, कान्छीले तिमीलाई दिनु भनेर यो दिएकी छे, तिमी यो लिएर जाऊ यहाँबाट, अबका दिनहरूमा यहाँ नआउनु, किनकि हामी यहाँबाट टाढा जाँदैछौँ। एउटा लिफा मेरो हातमा आइपुग्यो। म निस्किएँ फुत्त। बाहिर निस्किएपछि लिफा खोलेँ, कान्छीको चिठी पो रहेछ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा रहेर तपाईँको माझमा भुमरी नामक उपन्यास, जो बसन्त नेपालद्वारा लिखित यो उपन्यास 12औं अङ्क प्रस्तुत गऱ्यौँ र तपाईँलाई यो उपन्यास कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रकृतिको सुझाव सल्लाह र प्रतिक्रिया दिन तलको कमेन्ट बक्समा नबिर्सनुहोला।